दर्शक महानुभाव नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँछु। नेपालको प्रतिष्ठित मदन पुरस्कारको निम्ति 9वटा पुस्तकहरूको सूचीमा छनौट भएका दार्जिलिङको एउटा आख्यान फुलाङ्गेमाथि आज हामी चर्चा गर्न लागिरहेका छौँ। फुलाङ्गेका लेखक हामी समक्ष हुनुहुन्छ युवा आख्यानकार लेखनाथ छेत्री। आज त्यही पुस्तकमाथि हामी चर्चा गर्दैछौँ। लेखनाथज्यू, तपाईँलाई केटिभीको यस कार्यक्रममा स्वागत जनाउँछु।
Thank you so much.
लेखकको छोटो परिचय दिन चाहँदा लेखनाथ छेत्रीले अघिबाटै हामीलाई यस फुलाङ्गेसित चारवटा कृतिहरू समाजअघि ल्याइसकेका छन्। बाउको पसिना कविता सङ्ग्रह उहाँको पहिलो कविता सङ्ग्रह हो। त्यसपछि अक्षर अनप्लग्ड अनि रविश कुमारको फ्री भोइसलाई नेपालीमा अनुवाद गरेका छन्। त्यसपछि 2020मा यो उपन्यास फुलाङ्गे उहाँले अघि ल्याइसक्नु भएको छ नेपालको साङ्ग्रिला बुक्स पब्लिकेसनबाट अनि भारत नेपालको जुन साङ्ग्रिला बुक्स छ त्यसबाट पनि प्रकाशित भइसकेको छ र नेपालमा अघिबाटै विमोचन भइसकेको थियो भने त्यसको केही दिनबाद यता भारतको कालेबुङमा फुलाङ्गे विमोचन भएको हो। आज हामी त्यही फुलाङ्गेमाथि नै हामी केही चर्चा गर्नेछौँ। फुलाङ्गे के हो?
फुलाङ्गे वास्तवमा ग्रामीण भाषामा चलाइने एउटा झर्रा शब्द हो।
हजुर।
त्यसलाई हामीले शब्दकोशतिर हेऱ्यौँ भने नेपालको प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको शब्दकोशमा हामीले हेऱ्यौँ भने त्यो शब्दको बदला हामी फुलाङ्गो पनि पाउँछौँ, तर दुईटाको समान अर्थ छ।
अच्छा।
यो नर्मली कुनै पनि फल दिने बोटले कुनै साल फल दिएन, फुल मात्र लागेर झऱ्यो भने त्यसलाई फुलाङ्गे भयो भनिँदो रहेछ। फुलाङ्गे वास्तवमा एउटा 1986मा जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भयो, एउटा फुलाङ्गे आन्दोलन, त्यो फुलाङ्गे आन्दोलनको कथा पनि हो।
अच्छा। फल नलाग्ने।
अनि त्यो फुलाङ्गे आन्दोलनमा चलेको एउटा फुलाङ्गे प्रेमको फुलाङ्गे कथा पनि हो र त्यस्तै अब अनेक फुलाङ्गे पात्रहरूलाई मिलाएर लेखिएको एउटा उपन्यास हो।
अच्छा। एउटा कुरो अचम्म लागिरहेछ, त्यो हालै एउटा तपाईँको फेसबुक मार्फत हामीले पोस्टहरू हेरिरहेका छौँ। केही दिन अघि मात्र यो फुलाङ्गेलाई लिएर यो विचार कार्यक्रम है, यसको जुन तपाईँको गाउँमा रेलिङमा यसको विमोचन पनि भयो अनि यसमाथि एउटा कार्यक्रम पनि भयो।
रेलिङमा ओहो।
त्यसपछि यता आएर तपाईँको एउटा स्ट्याटस हामीले पढ्यौँ मोबाइलमा है, फुलाङ्गेका जति पनि पात्रहरू छन् उनीहरूले न्याय मागिरहेको है, त्यो एउटा स्ट्याटस देखेँ। के हो घटना?
रेलिङको कार्यक्रम, रेलिङ उच्चतर विद्यालयले गरेको कार्यक्रम साँच्चै नै मेरो जीवनको एउटा यादगार पलहरूमा एउटा हो। भव्य कार्यक्रम भएको थियो। रेलिङले मेरो लागि गरेको त्यो पहिलो कार्यक्रम पनि थियो। मदन पुरस्कारको सूचीमा उत्कृष्ट 9वटा किताबको सूचीमा फुलाङ्गे परेपछि उहाँहरूले स्कुलले त्यो तत्परता देखाएर त्यसको विमर्श कार्यक्रम आयोजना गर्नुभयो। त्यसको लागि त म आभारी छँदैछु। त्यसो भइसकेपछि गाउँमा किताब सर्कुलेट भएर गयो। एउटा चर्चामा आइरहेको किताब अब गाउँमा जाँदाखेरि एउटा उत्सुकता त हुन्छ नै। त्यो विमर्शको कार्यक्रम सकेर 2 दिन जस्तो लगभग विश्राम गरेर घर पुगिसकेपछि मलाई कल आउन सुरु भयो।
अच्छा।
सुरुमा लाग्यो कि मेरा पाठकहरूले कल गरेका हुन्, म खुसी भएँ, उत्साहित थिएँ।
खुसी हो।
तर कुरा बुझ्दै जाँदाखेरि चाहिँ म एकदमै अचम्ममा परेँ। अचम्म किन भन्दाखेरि चाहिँ फुलाङ्गेमा पात्रहरूलाई जुन चाहिँ नाम दिएको छ त्यो नामसँग सरोकार राख्ने मान्छे अथवा त्यो नाम जसको हो त्यो मान्छे अथवा त्यो मान्छेको फ्यामिलीले मलाई आपत्ति जनाउनको लागि कल गरेका रहेछन्। उनीहरूलाई लागेको रहेछ कि यो कथामा मेरै बाबालाई या मलाई गलत तरिकाले प्रस्तुत गरियो उपन्यासमा भन्ने किसिमको उनीहरूको आपत्ति रहेछ।
कथा।
त्यो भएर चाहिँ एक किसिमको त्यो माहौल तयार भएको हो।
दर्शकवृन्द, विश्वमा यो पहिलोचोटि होला यस्तो घटना। हामीले नेपालमा त देखेका छौँ, नेपालको जुन एउटा घटना हामीले सुन्यौँ, जुन उपन्यासका लेखकमाथि मुद्दा दर्ता भएको यो घटना त हामीले सुनेको छौँ। र यस्तै दार्जिलिङमा जुन युवा आख्यानकार फुलाङ्गेको जुन आख्यानकार हुनुहुन्छ, आख्यानको फुलाङ्गेको पात्रहरूले लेखकलाई फोन गरेर जुन त्यो पात्रहरूको जुन कथा त्यहाँ दोहोऱ्याइएको छ त्यो गलत हो, बदनाम गर्ने काम गर्यो, तपाईँले न्याय हामीले दिलाउनुपर्छ भनेर उहाँलाई फोनको फोन आएको कुरा हामीले सुन्यौँ। त्यसपछि उहाँले माफीनामा धरी माग्नु भएको छ फेसबुकमा। जरुरी थियो माफी माग्नुपर्ने?
तपाईँले एउटा कुरा बार बार रिपिट गर्नुहुँदैछ, त्यसलाई चाहिँ म अलिकति स्पष्ट गरिदिन्छु है।
खासमा कुरा के हो?
यो खासमा भने यस्तो हो, तपाईँले पात्र पात्र भन्नुहुँदैछ, खासमा भने पात्रले यसरी आपत्ति जनाएका होइनन्, तर पात्रको लागि जुन चाहिँ नाम उपन्यासमा दिएको छ त्यो नामसँग मिल्ने व्यक्ति अथवा त्यो व्यक्तिको परिवारले मेरै कथा पो यसरी मलाई बदनाम गर्नको लागि लेख्यो कि भन्ने हिसाबले आपत्ति जनाएका हुन्।
हजुर। अच्छा।
यो कसरी भयो भन्दाखेरि उपन्यास धेरैवटा यो 1986 को समयमा रेलिङमा जे जस्ता घटनाहरू घटे त्यो झिनामसिना घटनाहरूलाई टिपेर त्यसलाई आख्यानीकरण गरेर लेखिएको उपन्यास हो फुलाङ्गे है।
ओके।
अनि उपन्यास लेख्दै जाँदाखेरि अब कतिवटा सत्य घटनाहरूबाट त प्रेरित भइन्छ नै, त्यो सँगसँगै लेखकले त्यसलाई पर्याप्त मात्रामा आफ्नो कथाको लाइनमा, आफ्नो प्लटको लाइनमा ल्याउनको निम्ति पर्याप्त मात्रामा त्यसलाई काल्पनिक कुराहरू थपेका हुन्छन्, त्यसलाई आख्यानीकरण गरेका हुन्छन् है। अनि मलाई एउटा लेखकको हिसाबमा मेरो लागि सबभन्दा चुनौतीपूर्ण काम के हो भन्दाखेरि जुन चाहिँ पात्रहरू मैले उपन्यासमा उभ्याएको हुन्छु त्यो पात्रहरूलाई चाहिँ ठिक्क मिल्ने नाम दिनु।
अच्छा।
अनि जब त्यो नाम दिने कुरा आयो, नाम दिने कुरा आउँदाखेरि त अब एउटा ग्रामीण
गाउँमै सुनेको।
क्षेत्रलाई आधार गरेर लेखेको उपन्यास हो। त्यसो गर्दाखेरि त यसको नाम पनि ग्रामीण क्षेत्रकै हुनुपर्छ भन्दाखेरि चाहिँ मैले गाउँको कतिवटा मिठासपूर्ण लाग्ने नामहरू सम्झिएँ अनि सम्झिएर मैले त्यतिकै त्यसलाई हालेको पनि थिएँ। हाल्दाखेरि चाहिँ अब त्यो नाम असलमा त्यो नाम जुन चाहिँ एक्जिस्ट गर्छ गाउँमा, त्यो नाम एक्जिस्ट गर्ने व्यक्ति या त्यो व्यक्तिको परिवारले चाहिँ मेरै कथा लेख्यो कि यसमा भनेर आपत्ति व्यक्त गरेका मात्र हो।
उनीहरू यदि पात्र होइनन् भने फोन गरेर किन आपत्ति जनाएको त?
एक हिसाबले अब रेलिङको विमर्श कार्यक्रममा पनि मलाई यस्तै हुन्छ कि भन्ने, त्यो एउटा त्यो एक किसिमले रेलिङमा उभिएपछि, विमर्श कार्यक्रम गर्नु उभिएपछि नै मैले एक किसिमले यस्तो हुन्छ कि भन्ने सङ्केत पाएर मैले विमर्श कार्यक्रममा पनि भनेको थिएँ कि यहाँनिर उपन्यासमा जे जति नामहरू प्रयोग गरिएका छन्, पात्रको नामहरू जे जति प्रयोग गरिएका छन्, त्यो नाम मात्र हो, त्यो नाम पछाडिको कथा त्यो नामसँग सम्बन्धित व्यक्तिको होइन। तर अब एउटा ग्रामीण क्षेत्रमा लेखिएको उपन्यास भएको हुनाले यसमा ग्रामीण क्षेत्रमा चल्तीमा रहने नामहरू या त युनिक लाग्ने नामहरू, अर्ग्यानिक लाग्ने नामहरू राखियोस् भन्ने हिसाबले मात्र मैले राखेको हुँ भन्ने लाग्यो।
अच्छा।
अनि एक हिसाबले हो भने त्यो नामसँग सम्बन्धित जति परिवारहरूले मलाई आपत्ति व्यक्त गरिरहेका छन्, दुखेसो गरिरहेका छन्, एक हिसाबले लेखक अनि उनीहरू बिच भुल बुझाबुझ भएको हो कि भन्ने मलाई महसुस भइरहेछ।
तपाईँले भनिरहनु भएको छ उनीहरूको जुन आपत्ति छ यदि सही होइनन् भने तपाईँले माफीनामा लेखिराख्नुपर्ने कारण चाहिँ किन थियो भन्ने कुरा हो।
अच्छा, यो त एकदम यो कुरा स्पष्ट गर्नुपर्ने कुरा नै हो वास्तवमा। मलाई पहिलोचोटि जुन चाहिँ फोन आयो, म पात्रको नाम चाहिँ अब नाम त्यो पात्रलाई मैले जुन चाहिँ नाम दिएँ त्यो त खुलाउन चाहदिनँ।
ओके।
उहाँहरूले फोन गर्दाखेरि परिवारको लगभग लगभग 4-5 सदस्यले नै मलाई लगातार फोन गर्नुभयो।
ओके।
त्यसमा धेरैजनाको राय चाहिँ के थियो भन्दाखेरि उहाँहरूले मोटामोटी बुझिसक्नु भयो कि अब मैले बुझाउन सफल बने उहाँहरूलाई यस्तो हो भन्दाखेरि चाहिँ अब धेरै मान्छेले यो बुझ्दैनन् किताब पढ्दाखेरि, यो त्यही मान्छेको कथा हो कि भन्ने खालको किसिमको धारणा मान्छेमा बन्नु सक्छ। त्यस कारणले गर्दा सार्वजनिक रूपमा तपाईँले यसको स्पष्टीकरण दिनुभयो भने मामला धेरै हदसम्म साम्य हुन्छ भन्ने उहाँहरूले त्यो एउटा त्यो उत्सुकता पैदा गरेपछि उहाँहरूको त्यो भावनालाई पनि एक हिसाबले उहाँहरूको भावना, उहाँहरूको सोझोपन नै भन्छु म। एउटा सचेत पाठक हुनु हो भने किताब धेरै अगाडिदेखि पढ्दै आइरहेको, आख्यान भनेको के हो, उपन्यास भनेको के हो, होइन, यो काल्पनिक कथाहरूमा आधारित हुन्छ, होइन, यसमा लेखकले प्रचुर मात्रामा काल्पनिक कुराहरू हालेको हुन्छ, म्यानिपुलेट गरेको हुन्छ आफ्नो लाइनमा ल्याउनुको लागि भन्ने ज्ञान भएको हुँदो हो त अगाडिबाटै उहाँहरूले बुझिसक्ने थिए। तर मैले आफै बुझाउने त्यहाँनिर काम गर्नु पर्यो।
अच्छा।
अनि उहाँहरूले त्यसरी नै अब सार्वजनिक रूपमा तपाईँले यो कुरा स्पष्टीकरण गरिदिनुहोस् भन्दाखेरि अब मैले आफ्नो जिम्मेवारी सम्झेर त्यो पुरा गरिदिएको। तर अब धेरै साथीहरूबाट यसलाई लिएर आपत्ति पनि आयो। धेरै विज्ञ, समीक्षक, समालोचक, कवि, लेखक मेरा साथीभाइहरूले यो काम तिमीले नगर्ने काम गर्यौ, यसले गर्दाखेरि झन् अब यसले गर्दाखेरि अलिकति झन् अप्ठ्यारो किसिमको परिस्थिति सृजना हुँदैछ, तिमीलाई यसले समस्यामा पार्न सक्छन् भन्ने किसिमको माफीनामा नै लेख्दाखेरि तिमी आफै समस्यामा पर्न सक्छौ यसले त भन्ने कुरा आइरहेछ।
माफी माग्नाले। हो हो।
र मैले अलिकति गलतै गरेछु कि क्या हो भन्ने पनि अहिले चाहिँ मलाई फिल भइरहेछ।
भनेपछि पात्र एउटा मात्रै सदस्यको पात्र मात्रै यहाँ मिलेको होइन, धेरै पात्रहरू छन्।
धेरैजना लगभग
वास्तवमा त्यो जुन पात्र मिलेको छ, त्यो पात्र मिलेको परिवारका सदस्यहरूको आपत्ति चाहिँ के हो खासमा?
त्यही हो कि हाम्रो उनीहरूले सम्झे कि त्यो पात्रलाई जुन चाहिँ नाम दिएको छ त्यो नाम पछाडिको कथा चाहिँ त्यो नामसँगै सम्बन्धित कथा हो, त्यो नामकै वास्तविक कथा हो।
जुन कथा छ, परिवारसँग बदनाम गर्ने काम भएन।
उहाँहरूले चाहिँ यसलाई आख्यानको रूपमा नहेरेर यसलाई इतिहास या गैर आख्यान या एउटा दस्तावेजको रूपमा, एउटा सत्य घटनाको रूपमा हेरिराखेका छन्। त्यसो हुँदाखेरि चाहिँ अब लेखकले अब कतिवटा पात्रहरू त यस्तो पनि छन् कि जो चाहिँ हत्यामा सामेल छन्, उपन्यासमा लुटपाटमा सामेल छन्, अनि त्यहाँनिर त्यो नाम सामेल हुँदाखेरि चाहिँ गलत तरिकाले मेरो बाबालाई या मलाई यो प्रताडित गर्ने काम भयो भन्ने उहाँहरूको विचार हो
हो। अच्छा। अच्छा, प्रताडित गर्ने काम गर्यो, काम भयो। कता कता मैले सुने लगातार फोन आइरहेको छ अरे तपाईँलाई त्यो सदस्यहरूबाट।
आइरहेछ। त्यो होइन, एउटै नाम पछिको सदस्यबाट मात्र होइन, त्यो पछि त्यो क्रम लगातार चलिरह्यो।
होइन, थुप्रै पात्रहरूको। अच्छा।
त्यसपछि अर्को नामबाट, अर्को परिवारबाट त्यस्तो कल आयो, त्यसपछि अर्को नामबाट अर्को नाम।
अच्छा।
आज यसरी कल आउन थालेको लगभग 4 दिन भयो। हिजो बेलुका मात्र मेरो फ्यामिलीले रेलिङमा मेरो परिवार जो हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, उहाँहरूले पनि यस प्रकारको कल रिसिभ गर्नुभयो।
बाफ्रे।
अब मलाई त उहाँहरूले कल गर्नु नै भयो, मैले दिनुपर्ने स्पष्टीकरण मेरो आमा बाबाले के स्पष्टीकरण देलान् यसमा? मामला अहिले यहाँसम्म आइपुगिसकेको छ कि अब तैँले भात खानको लागि मेरो नाम बदनाम गरिस्,
वाह।
मेरो बाबा आमालाई यस्तो किसिमको पनि कल आयो कि तेरो छोरा गाउँ पस्यो भने म तेरो छोरालाई काट्छु भन्ने किसिमको कलहरू आउँदाखेरि चाहिँ यो मामला त्यति सहज तरिकाले बुझाइन सक्ने मामला पनि होइन कि भन्ने अहिले मलाई बिस्तारै फिल हुन थालेको छ। म एक हदसम्म त यो सम्झाउने नै कोसिस गर्छु उहाँहरूलाई, होइन, तर अब त्यहाँदेखि उता पनि भएन भने हेरौँ अब कस्तो स्टेप मैले लिनुपर्ने हो। किनभने मेरो कारणले गर्दाखेरि मलाई लाग्छ कि मैले जे काम गर्छु त्यसको जवाबदेही म हुनुपर्छ, मेरो परिवार होइन।
उनीहरूले किन यस्तो गरेको होला, के लाग्छ तपाईँलाई?
यसको पछाडि चाहिँ मलाई एउटा कुरा के फिल भयो भन्दाखेरि त्यसरी पछ्याउँदै जाँदाखेरि आपत्ति गर्ने व्यक्तिहरूलाई मैले पछ्याउँदै जाँदाखेरि चाहिँ मैले एउटा तन्त्र फेला पारेको या त्यस किसिमको एउटा तन्त्र चाहिँ यसरी मान्छेमा एउटा भ्रम सृजना गर्न, ती नामहरूलाई भ्रम सृजना गर्न, यो त तिम्रै कथा लेखेको हो, तिमीलाई नै बदनाम गर्न खोजेको भन्ने तरिकाको न्यारेटिभ क्रिएट गर्नपट्टि लागि परेका मैले त्यस्तो किसिमको सङ्केत अहिले रेलिङबाट पाइरहेको छु। तर अब धेरै मान्छेहरूले, रेलिङको धेरै मान्छेहरूले मलाई माया गर्नुहुन्छ। अस्ति तपाईँहरूले सायद यो रेलिङमा जुन चाहिँ विमर्श कार्यक्रम भयो त्यसको फुटेजहरू हेर्नुभयो होला।
विमर्श कार्यक्रम।
त्यहाँनिर मलाई त्यहाँको मान्छेहरूले, मेरो वासस्थान, मेरो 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 जन्मथलोको मान्छेहरूले मलाई जस्तो किसिमको सत्कार, जस्तो किसिमको आदर दिनुभयो त्यो त देख्नुभयो होला। मैले यो भन्न खोजेको होइन कि रेलिङको हरेक मान्छे नै मलाई अहिले बदनाम गर्नपट्टि लागेका छन् भन्ने होइन, एउटा सीमित समूह छ। किनभने सबै मान्छेलाई जीवनमा मैले एउटा रियलाइज गरेको कुरा के छ भने कुनै पनि कामले सबै मान्छेलाई खुसी पार्न सकिन्न।
एउटा कुरा अचम्म लागिरहेछ, पुस्तक समाज अघि आएको धेरै भइसक्यो, लगभग एक वर्ष भइसक्यो है।
हो।
विमर्श कार्यक्रम हिजो अस्ति मात्रै हो।
फुलाङ्गे पढ्नु, मलाई मात्रै फुलाङ्गे पढ्नु 15 दिन त लाग्यो, लगातार पढे पनि है। विमर्श कार्यक्रमकै भोलिपल्टदेखि यसरी आपत्ति, परिवारले आपत्ति जनाउनु, कि ती परिवारहरूले फुलाङ्गे पढेर नै आपत्ति जनाएको होला, के लाग्छ तपाईँलाई?
पर्सिपल्टदेखि हजुर। होइन होइन, त्यस्तो होइन, एकदमै होइन। मैले उहाँहरूलाई दुईपल्ट तिनपल्ट पनि मैले सोधेँ, तपाईँहरूले फुलाङ्गे पढ्नुभयो भने पढेको छुइनँ। मैले पढ्ने सल्लाह पनि दिएको छु उहाँहरूलाई। के हुँदो रहेछ भन्दा मैले अघि जस्तै तपाईँलाई जुन चाहिँ तन्त्रको कुरा गरेँ नि, त्यस्तै किसिमको मान्छेहरू नियोजित तरिकाले या अब यसको इम्प्याक्ट यो हुन्छ भनेर नजानेर गर्नेहरू पनि छन् कति। सबैजनाले नियोजित तरिकाले मलाई त्यसरी बदनाम गर्नपट्टि त्यसरी लागेको सबैजना नै त्यसो गर्ने, सबै मान्छेहरू नै त्यसरी होइन। तेरो कथा पनि
कस्तो कस्तो तब्काले यस्तो जुन यो भड्काउ प्रोपागान्डा गर्ने काम गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
त्यसमा अलिकति पछि आउँछु म है, यसलाई स्पष्टीकरण दिएर।
अच्छा।
त्यो नामसँग सम्बन्धित परिवार या नामसँग सम्बन्धित व्यक्तिले वास्तवमा फुलाङ्गे पढेकै छैन। तर जो मान्छेहरूले त्यो इन्फर्मेसन दिनुहुँदैछ, तिम्रो बारेमा लेखेको छ भन्ने किसिमको भ्रम सृजना गर्नुहुँदैछ, या त तिम्रो पनि नाम यसमा छ तर तिम्रो कथा होइन है भनेर स्पष्टीकरण दिदी भए पनि उहाँहरूलाई पठाउनु हुँदैछ। वाट्सएप गरेर पेजमा जहाँ जहाँनिर उहाँहरूको नाम मेन्सन गरिएको छ त्यो पेजको वाट्सएप गरेर पठाइदिएपछि अब त्यसरी मात्रै बुझ्दाखेरि त साँच्ची नै यो त मेरै बारेमा लेखियो कि भन्ने खालको एउटा भ्रम पनि सृजना भयो कि अब त्यो नियोजित तरिकाले भयो अनियोजित तरिकाले भयो होइन, त्यो जान्दिनँ। तर एउटा तन्त्र चाहिँ मलाई लागिरहेछ कि यसको पछाडि लागेको फिल भइरहेछ।
सुन्नुहोस् न, यदि जुन पात्रहरू छन् अनि जुन पात्रको अहिले परिवार सदस्यहरू छन् है, अनि जुन ती परिवारहरूले यदि भोलिको दिनमा तपाईँमाथि मानहानिको मुद्दा लगायो भने के हुन्छ?
मजा आउँछ। दुई शब्दमा भन्नु पऱ्यो भने चाहिँ मजा आउँछ। मैले आफ्नो लेभलबाट उहाँहरूलाई सम्झाउने भरमकदुर कोसिस गरेको छु होइन, हरेक एफर्ट लगाएको छु। इभन मैले नसकेपछि मेरा कतिजना इष्टमित्र छन् रेलिङमा, मेरा साथीभाइहरू छन्, उहाँहरूसँग अपिल पनि गरेको छु जसले यो कुरालाई बुझिराख्नु भएको छ, उहाँहरूलाई गएर बुझाइदिनुहोस्। तर त्यहाँबाट पनि मामला साम्य भएन भने म सबैजनालाई, ती सबै नामहरूलाई, ती सबै नामसँग सम्बन्धित परिवारलाई म कोर्टमा आउनको लागि म खुला निम्तो दिन्छु।
व्यक्तिहरूलाई, परिवारलाई, सदस्यहरूलाई।
मैले अनेक ज्ञाताहरूसँग, यस मामिलासँग सम्बन्धित व्यक्ति, जानकारहरूसँग होइन, वकिलहरूसँग यसको परामर्श लिँदाखेरि यसको कुनै लिगल ग्राउन्ड छैन भनेर उहाँहरूले स्पष्ट गरिदिइसक्नुभयो। भनेपछि अब मलाई अब यसलाई लिएर कमजोर, म पहिलोचोटि फेसबुकमा स्टेटस लेख्दाखेरि कमजोर देखियो होला, तर यसरी सबैको परामर्श लिइसकेपछि त्यो मेरो एउटा पहिलो अनुभव पनि थियो र मैले त्यसरी परिवार पक्षले नै अपिल गरिसकेपछि मैले मेरो उत्तरदायित्व निभाउनुपर्छ भन्ने लागेर गरेको त्यो स्टेटस लेखेको थिएँ। त्यसले मलाई एक हदसम्म कमजोर देखायो होला, तर म त्यति कमजोर छैन। अब सबैजनाको सहयोग मिलिसकेपछि अनेक तब्काको मान्छेले मलाई यति बेला सहयोग केही भयो भने नसुर्ताउनु, हामी छौँ भन्ने किसिमको जुन चाहिँ सहयोग पाइराख्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ म उहाँहरू सबैलाई उहाँहरूले गर्यो भने के गर्नुहुन्छ भन्ने त होइन, म त उहाँहरूलाई इन्भाइट गर्दैछु, तपाईँहरूले आउनुहोस्।
कोर्टमा मानहानिको मुद्दा लगाउनुहोस्।
किनभने मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा सम्झाएर सकिनँ। अब तपाईँहरू कोर्टमा आउनुहोस्, कोर्टबाट यदि अब कोर्टमा मैले गल्ती गरेको हो भने मैले त्यसको सजाय त भोग्नै पर्छ।
कोर्टमा होस्।
स्पष्टीकरण लिनुपर्ने छ भने तपाईँहरूले कोर्टबाट लिन सक्नुहुन्छ।
हजुर, सिधै भनौँ हेरौँ भने फुलाङ्गेको पछाडिपट्टि हामीले देखिरहेका छौँ उपन्यास लेखिरहेछ।
उपन्यास हो।
उपन्यास लेखिसकेपछि जुन त्यो उपन्यास हो भनेपछि त यसलाई बढाइ चढाइ गर्ने कुनै कुरा नै आएन, होइन?
जस्तै मानिलिनुहोस् तपाईँको नाम उमेश हो, एउटा लेखकले उपन्यास लेख्यो होइन, तपाईँको गाउँमै, मतलब तपाईँको गाउँलाई नै पृष्ठभूमि बनाएर उपन्यास लेख्यो, त्यसमा उमेश नामको पात्र छ जो हत्यारा छ, जो लुटपाटमा सामेल छ।
हो हो।
तपाईँ एक सचेतक हुनुहुन्छ, तपाईँ एक कवि पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ होइन, त्यो लेखक विरुद्ध तपाईँले मलाई गलत तरिकाले उपन्यासमा लेख्ने काम भयो भनेर मानहानिको मुद्दा गर्नुहुन्छ भन्नुहोस् मलाई।
गलत हो त्यो।
त्यही भइरहेछ
म पनि एक कवि नै हुँ। तपाईँले जुन स्ट्याटस लेख्नुभयो नि त्यसको मुनिपट्टि मैले कमेन्ट गरेको छु, यो सामान्य कुरा हो, यो सामान्य कुरा सामान्य रूपमा लिनुहोस् भनेर मैले तपाईँलाई त्यहाँ लेखेको पनि थिएँ।
ओहो।
मसित पनि यस्तो घटना भएको छ। मैले हाइवेको एउटा तारखोला भन्ने ठाउँमा कविता सुनाउँदै थिएँ, उमेश 10 भन्ने कविता। त्यसभित्र रामबहादुर भन्ने एकजना नाम छ। गान्धी देश बनाउँदै गर्दा रामबहादुर चौतारा बनाउँदै थियो हाइवेमा भनेर त्यो कविता छ मेरो।
संयोगवश त्यहाँनिर एकजना रामबहादुर भन्ने रहेछ। हेर्नुहोस् है, मैले जस्तो रामबहादुर भन्ने सुने होइन, त्यसपछि त्यहाँ एकजना दाजु जुरुको उठेर त्यहाँ मलाई आपत्ति जनाउनु भयो त्यहाँ। त्यहाँबाट पछि प्रोग्राममा बसेन पनि, त्यहाँ पुरै आपत्ति जनाएछ गाउँको आयोजक पक्षलाई लिएर है, यस्तो यस्तो हुन्छ। र दर्शकबिन, हामी फुलाङ्गेमाथि नै चर्चा गरिरहेका छौँ। हालै एउटा विवाद आइरहेछ फुलाङ्गेमाथि, जुन विवाद उपन्यास भनेर फुलाङ्गेलाई हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ। पात्रको नाम संयोगले गाउँका केही सदस्य, गाउँका केही मानिसहरूसित मिलेको कारणले गर्दाखेरि लेखकलाई प्रताडित गर्ने काम भइरहेको लेखक स्वयंले नै फेसबुक मार्फत सार्वजनिक गरिसकेका छन्। अहिले सुन्दा लाग्छ यस जुन काण्ड भइरहेको छ, यो प्रोपोकाण्डा जुन चलिरहेछ, यसमा कहीँ कुनै तब्काको हात अवश्य छ भन्ने उहाँको एउटा जुन भनाइ अघि आइरहेछ। दुश्मन कतिको पाल्नु भएको छ त्यसो भए? धेरै दुश्मन पाल्नु भएको छ क्या?
यो खासमा हो भने त म त अब कसैलाई दुश्मनको रूपमा मान्दिनँ, तर अब कति मान्छेहरू हुन सक्छन्। तर अब यो पेसागत हिसाबले पनि एउटा पत्रकार हुनको नाताले त्यही पनि अब एउटा यस्तो हाउस जो निरन्तर राजनैतिक पार्टीहरूको आलोचना गरिरहन्छ होइन, त्यस्तो हाउससँग सम्बन्धित भएको हुनाले राजनैतिक रूपमा पनि मेरो पेसाले केही हदसम्म कतिजनाको, कति व्यक्तिको छविमा असर पारेको हुनसक्छ।
अच्छा। अच्छा। हजुर।
मैले यसको पुख्ता प्रमाण त पाइहालेको छुइनँ, तर जो मान्छेहरूले मलाई आपत्ति व्यक्त गरे त्यसरी बिस्तारै बिस्तारै पछ्याउँदै जाँदाखेरि चाहिँ कतिवटा केसेसमा, सबै केसेसमा होइन, एक दुईवटा केसेसमा चाहिँ मैले त्यो चिजहरू पनि फेला पारिरहेको छु। मलाई त्यस्तो लाग्छ। यस बा कतै अब मलाई त्यो
राजनैतिक हिसाबमा कि?
उनीहरूले मलाई त्यस्तो तरिकाले बदनाम त गर्नै सक्दैनन् एउटा व्यक्तिगत सम्बन्धको हिसाबले हो भने, किनभने एउटा सम्बन्धको हिसाबमा म सबैसँग मिलेर बस्ने मान्छे हो, सबैसँग मेलमेलाप राखेर बस्ने हो। मेरो परिवार पनि एकदमै सोझा र एकदमै हार्दिक स्वभावका व्यक्तिहरू हुन्। सम्बन्धको हिसाबले कसैसँग बिजाउने सवालै खडा हुँदैन। यदि उनीहरूलाई कुनै पनि कुराले बिजायो भने मेरो पेसाको कारणले गर्दा बिजाएर उहाँहरूले त्यो एउटा तन्त्रको रूपमा मान्छेलाई भड्काउने, ती मान्छेहरूलाई भड्काउने काम पो गरिरहेका छन् कि भन्ने एउटा सन्देह चाहिँ अहिले पैदा भइरहेको स्थिति छ।
अच्छा। दर्शकबिन, नेपालको जुन प्रतिष्ठित मदन पुरस्कारको निम्ति छनौट भएको फुलाङ्गेका युवा आख्यानकार हामी समक्ष हुनुहुन्छ। हामी उहाँलाई शुभकामना प्रकट गर्छौँ, किनभने यो मदन पुरस्कारको निम्ति पुस्तक छनौट हुनु नै एउटा गर्वको कुरो हो भारतीय नेपाली साहित्य जगतको निम्ति। थोरै हुन्छन् जुन पुस्तकहरू यसरी छनौट भएर गएका छन्। भारतबाट मदन पुरस्कार प्राप्त गर्नेको नामको सूचीहरूमा मलाई ज्ञात भए अनुसार एउटै नाम मात्रै हो, पारसमणि।
दुईटा फात्सुङ पछाडि।
दुईटा होइन, पुरस्कार प्राप्त गरेको भनेको मैले, त्यो चाहिँ पारसमणि एउटै नाम हो।
ओहो।
त्यसपछि आख्यानमा दुईटा नाम जोडिसकेको छ। अघि फात्सुङ छुदैन काबुमुको, जुन गोर्खाल्यान्डमाथि नै बेस गरेर लेखिएको आन्दोलनको कथा, त्यसको लगतै फेरि अहिले फुलाङ्गे। र यसरी युवा आख्यानकारहरूको यो पुस्तकहरू मदन पुरस्कारको निम्ति छनौट हुनु नै, त्यही पनि 9वटा सर्वश्रेष्ठ पुस्तकहरूमा छनौट हुनु नै ठुलो कुरा हो। र अहिले हामीले सुन्यौँ जुन लेखकमाथि लागेको आरोप, लेखकमाथि भइरहेको प्रताडितको विवरण लेखक स्वयं मुखबाट हामी सुन्यौँ। पछि हामी यस पुस्तकलाई लिएर फेरि अर्को विषयमा चर्चा गर्नेछौँ। अहिलेलाई भने लेखक लेखनाथ छेत्रीसित मलाई बिदा दिनुहोस्। नमस्कार।